सर, एउटा फोटो सर।
भएको छ। उहाँ पनि, उहाँको बुवा त विदेशमा हुनुहुँदो रहेछ होइन, लाउ कतारतिर हुनुहुँदो रहेछ। अनि त्यस्तोको छोरी चाहिँ अहिले उपसभामुख हुनुभएको छ, जेनजी विद्रोहले चाहिँ त्यहाँ पुर्याइदियो है। उहाँले त्यो भनिरहँदाखेरि यसका दुईवटा म्यासेज छन् कि एउटा हामीले सधैँभरि आन्दोलन गरेर दुःख पाएर आयौँ, सबैले दुःख पाउनुपर्छ भन्ने अर्थ पक्कै पनि होइन होला त्यो चाहिँ है, त्यसरी जाने होइन भन्छु मैले चाहिँ। सकेसम्म दुःख नपाउने बाटाहरू पनि के हुन सक्छन् भनेर हामी सोच्न सक्छौँ होला, त्यसरी हामीले ख्याल गर्नुपर्छ होला, एउटा बाटो त्यो होला। अर्को भनेको चाहिँ के हुन सक्ला भन्दाखेरि चाहिँ जस्तै उहाँले एउटा कमिटमेन्ट अहिले के गरिरहनु भएको छ भन्दाखेरि हिजो म युवा हुँदा पनि मेहनत गरेँ, अगाडि बढेर आएको छु र म आज युवालाई प्रमोट गर्न चाहन्छु भनेर उहाँले भनिरहनु भएको छ। र धरान नगरपालिकामा चाहिँ त्यो अगाडि बढ्दै जाओस्, हामी सारथीको रूपमा जहिले पनि हुनेछौँ होइन, पक्कै पनि अगाडि बढ्दै जाओस् भन्ने हाम्रो शुभकामना। त्यति भन्दा भन्दै अब यो यहाँ आइसकेपछि त्यो रिमाइन्डर त राख्नु पऱ्यो नि फेरि यहाँले होइन, रिमाइन्डर त राख्नु पऱ्यो नि त। रिमाइन्डर भनेको चाहिँ एउटा टोकन अफ लभ के, झट्ट एउटा टोकन अफ लभ देखेपछि हाम्रो काठमाडौँ विश्वविद्यालयको प्राध्यापकले यस्तो भन्दै हुनुहुन्थ्यो, इन्डियाबाट आउने पाहुनाले यस्तो भन्दै हुनुहुन्थ्यो, लुमन्तीको यस्तो कार्यक्रम थियो भने सधैँभरि याद भइरहोस् क्या उहाँलाई, के का लागि भन्दा राम्राका लागि। त्यसदाखेरि त्यो टोकन अफ लभ दिनको लागि चाहिँ मैले लुमन्तीको अध्यक्ष हाम्रो लजना मानन्धरज्यूलाई चाहिँ यहाँ आएर हाम्रो कायम मुकायम प्रमुख ऐन्द्र बेगा सरलाई, विक्रम बेगा सरलाई चाहिँ त्यो टोकन अफ लभ दिनको लागि हार्दिक अनुरोध गर्दछु। पनि होला होइन, घर व्यवस्था के छ अथवा जागिर खोज्ने हो कि मिटिङमा जाने हो भन्ने कुराहरू पनि होला नि त्यहाँ। अनि अब त्यो मिटिङमा जान नसकिने जागिरमा जानुपर्ने मान्छेले चाहिँ त्यहाँ कसरी आबद्ध हुने त्यसो भए त नभए नभए भनेर छोडिदिने कि त्यसलाई होइन, त्यस्ता विकल्पहरू खोज्नुपर्छ। त्यो विकल्पमा सायद हामीले यो कुरा गरिरहेको डिजिटल सिभिक मिडिया भन्ने त्यहाँनिर आउँछ क्या हाम्रो चाहिँ वास्तवमा भन्ने हो भने। र अहिलेका युवाहरूले धरानमा पनि इन्डियामा पनि धेरै ठाउँमा इभन हामीले पनि धेरै यो सिभिक मिडिया भनौँ न, अब फेसबुकको प्रयोग गर्दै, युट्युबको प्रयोग गर्दै, यस्तो चाहिँ सञ्चार माध्यमहरूको प्रयोग गर्दै आफूलाई लागेको कुराहरूलाई रियाक्ट गर्ने गर्छौँ। धरान नगरपालिकाको पनि एउटा फेसबुक छँदैछ, त्यहाँ सायद युवाहरूले रियाक्ट गर्नुहुन्छ होला। त्यो हुँदाहुँदै पनि अघि पोलिसीको कुरा गर्दाखेरि मैले देखेको कुरा के यताबाट अलिकति हेर्दाखेरि चाहिँ त्यो विद्युतीय प्रविधिलाई अहिले हामीले एक्सेप्ट गरेको अवस्था छैन, युगले हाम्रो एक्सेप्ट गरेको अवस्था छैन वास्तवमा। त्यतापट्टि पनि हामीले काम गर्नुपर्ने, छलफललाई वास्तविक छलफल किनभने डिसिजनमा आउनुपर्ने, अनि युवालाई वास्तवमा कसरी एक ठाउँमा ल्याउन सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण चुनौतीहरू देखियो। यो चुनौती देखिरहँदाखेरि मेयर साहबले अघि पनि अलिकति बहुत पोजिटिभ लाइनमा कुरा गर्नुभएको छ होइन, च्यालेन्जहरू त पक्कै छन्। त्यो च्यालेन्ज चुनौतीको बिचमा पनि हामीले अब यहाँको पनि अब एक डेढ वर्षको पिरियडमा मैले अहिले के गर्न सक्छु त्यसपछि पनि त होला नि पक्कै पनि फेरि आउँदाखेरि पनि, अथवा म यो बाटो बनाइदिन्छु, यो बाटो बनाएपछि नेक्स्ट डे आएर त्यसलाई टेक ओभर गरेर लान्छ नि भन्ने पनि त हुन्छ नि वास्तवमा होइन। पोलिटिकल लिडरसिप निकै इम्पोर्टेन्ट हुन्छ। हुन त आज मेरो साहबलाई यहाँ दिनभरि राखेर साँझ खुब सुनाउला भनेको थिएँ मैले, अब हतारमा आउनुभयो, आजभोलि सुनाउनु पाइएन होइन। तर पनि यहाँको समग्र बुझाइ के छ र हामीले जुन हाम्रो चाहिँ भनौँ न आजको छलफलबाट जे कुराहरू आउँछ त्यो त हामी यहाँहरू माझमा सेयर गर्दै नै छौँ, गणेश सर पनि हुनुहुन्छ। तर पनि अहिले यो बिचमा यहाँलाई जानु पर्दाखेरि चाहिँ यहाँले आफूले यसो विचार विमर्श गर्दाखेरि के गर्न सकिएला, कसरी अगाडि बढ्न सकिएला, के छ अहिलेको भनेर चाहिँ केही कुरा राखिदिनु।
संवाद कार्यक्रमको प्रश्नकर्ता, प्रश्न जोड्नेकर्ता, अब म फेरि पनि सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रमको अन्तिमसम्म बस्ने इच्छा हुँदाहुँदै पनि सक्ने अवस्था भएन। सबैतिर पुग्ने स्वभावले गर्दा दुःख पनि पाइएको छ र कार्यक्रम गर्नेहरूले सन्तुष्टि पनि प्राप्ति गरेका छैनन्। है, फेरि जानुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि 12-15वटा कार्यक्रममा पुगिदिने, आएकालाई पनि खुसी छैन, जानेलाई पनि खुसी छैन। र अहिले पनि कार्यक्रम दुई तिनवटा छन्। म धेरै कुरा गर्दिनँ। यो धरान अघि उहाँले भन्दै हुनुभयो, सानो सहर, हाम्रो पनि सानै सहर हो, उहाँका 3 लाख रहेछ, हामी 2 लाख, खास बसोबास 2 लाख छ, मान्छे त 3 लाखै 4 लाखै पुग्छ होला अहिले भोलि चाहिँ यहाँ डेटामा रहेको। उहाँहरूको करिब करिब सामाजिक मनोविज्ञान, त्यहाँको राजनीतिक र सांस्कृतिक मतलब राजनीतिक मनोविज्ञान चाहिँ करिब करिब यस्तै देखियो। उहाँहरू जस्तै यस्तै, हामी जस्तै यस्तै टाइपको, गाउँचला गलीबडी, सत्तावाला गलीबडी होइन। अब नारा युवाको दिने, काम अरूको गरे जस्तो देखियो। अब सांस्कृतिक र अन्य सामाजिक मनोविज्ञानको हिसाबले उहाँहरूभन्दा अलिक पृथक रहेछौँ हामी। धरानमा चाहिँ सबै जातीय समुदायहरू धार्मिक समुदायहरूको क्लस्टर छ र यी सबैको उपस्थिति सम्मानजनक टाइपको छ। अनि यहाँको एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्ने, एउटा संस्कारले अर्को संस्कारलाई सम्मान गर्ने, प्रेम भाव प्रकट गर्ने टाइपको समाज छ। त्यही भएर मुस्लिम र हिन्दूको युवाहरू पनि साथी छन्, हिन्दू मुस्लिम र किराँतको युवाहरू पनि सँगै खाँदै डुल्दै नारा लाउँदै जिन्दा यहाँ हेर्नु न अनुहारहरू होइन, जस्तै मान्यौँ यहीँ पनि मतलब सहभागिता हिसाबले हेर्दाखेरि सबै क्लस्टर एकै ठाउँ आएर युवा आवाज उठाउने हिँड्ने कामहरू हुने गरेका छन्। अब कुरा रह्यो उहाँहरूले अवलम्बन गरेको मोडेल, उहाँहरूले चाहिँ नि त्यो चेन्ज गरेर त्यहाँ गरेको मोडेल र हामीले यहाँ प्रयोग गर्न सकिन्छ थुप्रै युवाहरूको बारेमा। हामी पनि चाहन्छौँ राज्यको ऐन कानुनहरूले निर्दिष्ट गरेको अनिवार्य नगरिकन यो गर मात्र भनेको कारणले गर्दा समस्या आएको भन्ने कुरा अघि मैले सुरुमै भने। थुप्रै कुरा बनाइदिएको छ, युवा हेर, महिला हेर, जनजाति हेर, आदिवासी हेर, पिछडिएको क्षेत्र हेर, अरू सबै हेर, सबै हेर भन्छ, हेर हेर चाहिँ भन्छ, तर हेर्नै पर्छ भनेर महिला 33% अनिवार्य भने जस्तो हानिदियो भने सबै कुरा सक्यो कि त्यहाँनिर। त्यहाँ त युवाको सहभागिता अनिवार्य अनिवार्य हुनु भन्यो भने त्यो युवा पुगेर त्यहाँ उसले त यो भयो भने भयो, भएन भने हुँदैन भनेपछि उसले त फरकमा जारी छ नि त। त्यो स्थिति नभएको कारणले लेख्न चाहिँ फेरि संविधान, ऐन कानुन, प्रदेशको निर्देशन थुप्रै आउँछ। अनि अघि भन्नुभयो हाम्रो बजेट यता मानव र सामाजिकतिर पनि, मानव स्रोत संसाधनतिर भन्दा पनि, सामाजिकतिर भन्दा पनि बाटो बन्छ कि बन्दैन। अब म बजेट बनाउने मान्छे मै हो, 3 वर्ष बजेट पढ्ने मान्छे मै हो, तर त्यो बजेट भन्दा बाटो बनाऊ भन्ने मात्रै आउँछ। हेर्नुहोस्, खेलकुदमा लाग्ने रिसाइहाल्छ। युवा लक्षित कुनै लक्षित कार्यक्रम भन्यो भने बुरुक्क उठेर ए मेरो घरमा बाटो छैन, तेरो के को लक्षित छ यहाँ तुरुन्तै ला भनेर तोक्ला किला भनेर त्यहाँ आएर यहाँ पछारेर कार्यालयबाट उठे त लोदर। हेर्नुहोस्, भनेपछि नीति बनाइदिएपछि चाहिँ अनिवार्य युवाहरूको सहभागिता हुने भयो अथवा जे जे हो संविधानले लेखेको गर भनेर आदेश के अरे भनेको भन्दा पनि अनिवार्य भने जस्तो भइदियो भने त्यसले हामीलाई सजिलो बनाउँछ जस्तो लाग्छ। र हामीले चाहेर मात्र हुँदैन, त्यो सामाजिक परिवेशै त्यस्तो छ त हामी के गर्ने? सबै तपाईँ धरान 15देखि अब उहाँको घर, हाम्रो शान्तिरामजीको घर धरान 15, धरान 15मा अहिले उहाँकै त्यो वडामै, आफ्नै वडामै उहाँलाई ठिङ्ग उभिदियो भने सबभन्दा पहिले यो अगाडि स्ल्याब किन बनाउँदैनस्, बना स्ल्याब, बना स्ल्याब बना, यहाँ के को तालिम, के को तालिम, यहाँ तुरुन्त यहाँ गर, के को युवालाई चाहिँ लक्षित कार्यक्रम, के स्वरोजगार गर, गर यहाँ गरिहाल, त्यसै भन्छ हेर्नुहोस् उहाँले। त्यसले गर्दा यो कुरालाई क्रस गरेर नीतिको हिसाबमा अनिवार्य भयो कि निर्देशन नीति बनाएर भन्दा अनिवार्य, त्यो भएन भने बजेट पास हुँदैन र बजेट इन्ट्री हुँदैन है। हो, त्यो ढङ्गले जाने भने थुप्रै कुराहरू हामी म्यानेज गर्छौँ जस्तो लाग्छ। र अब धरान उपमहानगरपालिकामा युवाहरूलाई जोड्ने ठुलो सपना छ, जोडेर अगाडि बढ्ने ठुलो सपना छ, चाहना छ होइन। त्यसका निम्ति युवा लक्षित कार्यक्रमहरू हामी थुप्रै कार्यक्रम त गर्छौँ, तर अघि उहाँले भने जस्तै जस्तै भएछ कुरा उता चाहिँ होइन। युवा स्वरोजगारको लागि रोजगार मेला आयोजना गरी कहिलेकाहीँ त्यो अनिवार्य उपस्थिति नहुँदाखेरिको समस्या कहिलेकाहीँ हामी मानिलियौँ, हामीले युवाको कार्यक्रम गर्दैछौँ युवै जोडिएन भने त समस्या हुन्छ त कहिलेकाहीँ होइन। त्यो कुराहरूको कारणले गर्दाखेरि हामीले नियत राखेर बाइपास गर्न खोजेको होइन। राज्य चाहन्छ युवालाई जोड्न, कार्यक्रम बनाइदिन्छ, युवा जोडिएर बनेको कार्यक्रम चाहिँ युवाले ओनरसिप लिन्छ, हामीले गरेको जस्तो, मेरो लागि गरे जस्तो, मैले गरे जस्तो अनुभूति गर्छ। तर हामीले कार्यक्रम त्यस्तै हो भने पनि त्यो गर्दा पनि उनले आफू ओनरसिप नलिने कि यो मैले गरेको होइन, यो बेकारमा हामीलाई यो नगर्दा पनि हुन्थ्यो, अर्को गर्नु पर्थ्यो भनेर त्यो क्ल्यास पनि देखिन्छ। त्यसले गर्दा यो कुराहरूलाई पनि जोडेर जानुपर्ने देखिन्छ। र अब धरान उपमहानगरपालिकामा अब युवा मैत्री बजेट निर्माण गर्ने, युवा मैत्री नीति कानुनहरू बनाउनको निम्ति मेरो तर्फबाट भूमिका निर्वाह गर्ने पनि म प्रतिबद्धता जारी गर्न चाहन्छु। अब विशेष गरेर त्यसका निम्ति अब साथीहरूले पनि बेला बेला आएर सम्झाइ बुझाइ चाहिँ गर्नुपर्छ, सम्झाउने भन्दा पनि झकझगाउने काम चाहिँ गर्नुपर्छ। म यो आग्रह र अपिल पनि म युवा साथीहरूलाई गर्न चाहन्छु। र यो संस्थाले वास्तवमा तपाईँहरूको संस्था देख्दा गजब पनि लाग्छ। अब युवा लक्षित अझ विपन्न क्षेत्रहरूमा चाहिँ नि काम गर्ने होइन, यो कामहरू गर्दै आउनु भएको छ। अब म उपप्रमुख निर्वाचित भएर आएँ। अघि यहाँ उहाँले भन्नुभयो पढाइमा पैसा नभएको, पढ्ने पैसा नभएको कारणले गर्दाखेरि अतिरिक्त काम गर्दा हामी पढेको मान्छे हो नि। घरमा चामल नभएको कारणले गर्दाखेरि हामी अतिरिक्त क्रियाकलाप, अतिरिक्त काम गर्दै हामीले जीवन निर्वाह गरेको हो नि त, होइन? हामीले त गिटी पनि कुट्यौँ नि त, हामीले दाउरा पनि बोक्यौँ नि त पेटका लागि। अनि पेटै नभएपछि त के के नेता हुने भन्ने कुरो, चल भाइ दाउरा बोक्नु कुद्नु पऱ्यो कि गिटी कुट्न कुद्नु पऱ्यो कि बेल्चा बोकेर अरू विदेश कतातिर जानु पऱ्यो। त्यो त हामी आफैले भोगेको, हामी आफैले भोगेका छौँ नि त। पढ्ने रहर हुँदा पनि पढ्न नपाउने स्थिति पनि थियो नि त, होइन? म आफै एउटा चाहिँ नि सुकुम्बासी बस्तीमा, यो खालि यो विज्ञापन गरे जस्तो हुन्छ कि म आफै दाउरा बोक्ने दाउरेको छोरो हो, म आफै एउटा गिटी कुट्ने ढुङ्गा कुटेर जीवन निर्वाह गर्ने मान्छेको छोरो हो नि त। यहाँ त मलाई चिन्छ नि त सबैले। अब अहिले म ठुल्ठुलो कुरा बेला बेला चाहिँ बहस गर्दाखेरि किन आँट आउँछ भने नैतिकता छ हामीसँग, हामीसँग इमान्दारिता छ, त्यही भएर बहस गर्दा के डर पनि छैन, होइन? बेला बेला चाहिँ अनर्गल त्यो सामाजिक सञ्जालमा तथनाम गाली गर्छ, सम्पत्ति शुद्धिकरण हेर्न आएर हेरे भइगयो त, घरमा आएर हेरे भइगयो, उल्टै चामल किनिदिएर जान्छ भन्ने छु म त। आउँछ अर्छ हेर्छ अर्छ र मेरो घरमा चामल किनिदिएर जान्छ उल्टै। स्थिति त्यस्तो छ, सत्य कुरा त्यही हो नि त। कसरी बसेको थाहा छैन, अनि पर चाहिँ भन्दै दिनेहरू पनि देखिए हेर्नुहोस्। त्यसले गर्दा अहिले पनि भन्छु, मेरो घरमा जानु हेर्नु, अनि बिचरालाई सोचेर हिँड्छ, एक बोरा चामल किनेर जान्छ, त्यो स्थिति हो। त्यसले गर्दाखेरि त्यो समुदायलाई नेतृत्वमा ल्याउनु धेरै कठिन हुन्छ। म आफूले पनि अनुभूति गरेको छु नि त। पढ्न कठिन थियो, राजनीति गर्न कठिन थियो, अरू थुप्रै कठिन, त्यसलाई जोडेर जानुपर्छ। तर यो संस्थाले त इन्सपायर गर्यो, लुमन्तीले इन्सपायर गर्यो, हामी हेर्थ्यौँ यो गर्नुपर्छ भन्ने नारा लाउँथ्यौँ, अब नारालाई पत्याउँदैन दाउरेको छोरो भन्थे। हेर्नुहोस्, यो सुकुम्बासीहरू काम दिँदैन भन्ने पनि सुन्थे हेर्नुहोस्। तर हामीले हिम्मत हारेन, होइन, हार्दै हार्दैन, अहिले पनि हार्दैन। किन हार्नु बेकारमा? कसैले लुटी खानु गएको होइन, कसैले सेवा गर्न हिँडेको, काम छोडिँदैन। र अहिले पनि तपाईँहरूलाई म के भन्छु भन्दाखेरि, अब यो ठाउँमा आउँदासम्म मैले कष्ट भोगेको देख्दाखेरि नहुनेहरूले ठाउँमा पुग्न चाहिँ ठुलो सङ्घर्ष गर्नै पर्छ। हजारवटा भोगहरू जित्नुपर्छ, हजारवटा अपमानहरू जित्नु पर्दो रहेछ। मानिदिँदैन त के गर्नुहुन्छ, सुनिदिँदैन त के गर्नुहुन्छ, ढुङ्गा हानेर भएन, कुटेर भएन, अरू गरेर भएन। हेर्नुहोस्, अब कहिलेकाहीँ परिस्थितिले यहाँ अहिले जेनजी, अब जेनजी आन्दोलनले पनि थुप्रै विपन्न क्षेत्रका विपन्न वर्गका मान्छेलाई कुदाइदियो क्या। यो आन्दोलनले ल्याइदियो कि त्यतिखेरको आन्दोलन थुप्रै भाँडा माझ्ने मान्छेहरूलाई नेतृत्वमा ल्याइदियो कि, हलो जोत्दै गर्ने मान्छेहरूलाई, दाउरा बोक्दै गर्ने मान्छेहरूलाई, त्यतिखेरको थुप्रै मान्छेहरूलाई नेतृत्वमा ल्याइदियो। हेर्नुहोस् कति ठिक भयो, कति अडिए अडिएन एउटा कुरा। अहिले जेनजी विद्रोहले यसो हेर्छु मान्छेले बिल्ला गर्छन् कतिलाई, तर त्यो बिल्ला गर्नु हुँदैन भन्छु। त्यो परिवेशले जन्माएको नेतृत्व हो, त्यो नेतृत्व परिवेश सुहाउँदो स्थापित भएर गयो भने त्यो नेतै हुन्छ, सामाजिक अगुवा नेतृत्वै हो। म अहिले चाहिँ हाम्रो रुबी कुमारी ठाकुरलाई म असाध्यै सम्मान गर्छु। एउटा तल्लो वर्ग, एउटा नहुने वर्गबाट भाग्य चाहिँ त्यस्तो होस् क्या, आउँदाखेरि त्यसरी आओस् होइन, त उहाँलाई सम्मान गर्छु। त्यो वर्गलाई जन्मायो त जेनजी आन्दोलन जन्माएन त उपसभामुख हुनुभएको छ। दल मन परेको होला, मन नपरेको होला, फरक पाटो होला, तर जेनजी विद्रोहले, जेनजी आन्दोलनले हेर्नुहोस् त मर्यादाको हिसाबले उपसभामुख भनेको कुन मर्यादा हामी त बुझ्छौँ नि त्यो नेतृत्व। यहाँ बेला बेला बोल्न जान्दैन, के जान्दैन, झुप्रो घर छ भनेर दिनेहरू होइन, यो चाहिँ नि भन्ने मान्छे थुप्रै छन्। तर म भन्छु यो आन्दोलनले जन्माएको योद्धा हो, जन्माएको पुँजी हो। अडिनु नअडिनु त अब पुगेपछिको कुरा हो, हाम्रो कुरा भयो त्यो त हेर्नुहोस्, परिवेशको कुरा भयो नि हेर्नुहोस् है। त्यसले यो कुरालाई बुझ्नुपर्छ। राज्यले यस्ता कुराहरूलाई अब राज्यको नेतृत्व गर्नेले बुझ्नुपर्छ। कहिलेकाहीँ युवा भावना नसमेटेको कारणले त जेनजी विद्रोह होला त मेरो विचारमा। युवा मनोविज्ञानलाई ठिक ढङ्गले लिड नगरेको कारणले गर्दा त चाहिँ अहिले विद्रोह हो जस्तो लाग्छ। अब धरान उपमहानगरपालिकामा युवा भावना जोडेन भने विद्रोह हुन्छ, त्यही त हो। युवाको मनोविज्ञानलाई लिड गरेर हामी गयौँ, त्यो कुरा जोड्न थाल्यौँ भने सही ढङ्गको हुन्छ होला, होइन भने त उहाँहरूले पनि त नि जिन्दाबाद र मुर्दाबाद त भन्नु पऱ्यो। हेर्नुहोस्, हिजो हामीले गरेर आएको अब अरूले गर्छन् होइन, हामीले गऱ्यो भने त अरूले गर्नु पऱ्यो नि त। हामीले चाहिँ गर्दा हुने अनि आउने युवाले त गर्न नमिल्ने, गरेकै हो नि, जे जे गर्नु गरेको हेर्नुहोस्। त्यसले गर्दाखेरि म यो फोरममा निन्दा गर्नुभयो, म आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। अब विदेशी पाहुना तपाईँहरूलाई पनि धरान उपमहानगरपालिकामा स्वागत छ। अब भोलि अफिस बिदा छ, अब कति रहनुहुन्छ तपाईँ? भोलि फर्किनुहुन्छ भयो भने एउटा सानो नगरपालिकामा पनि उहाँहरूलाई पाहुनाहरूलाई धरान उपमहानगरपालिकामा निम्तो गरेर यसो स्वागत सम्मान गर्न पाऊँ होइन। म यति कुरा राख्दै आज चाहिँ बाँकी कुरा हाम्रो प्रशासन महाशाखाका प्रमुख गणेश खतिवडाजी रहनुहुनेछ। उहाँले कृपया प्रश्नको उत्तर उहाँहरूले दिनुहुनेछ भन्ने कुरा राख्दै म चाहिँ अरू थप 4-5वटा कार्यक्रम निर्माण गरिहालेँ, त्यहाँ जान म आश्वस्त।